कस्तो खालको टाउको चाहिँ कतापट्टि?
यहाँ टाउको यतापट्टि थियो, यता उतापट्टि।
यो अझै ब्लडहरू त्यत्तिकै छ है त्यहाँ, यता त अझै धेरै छ यहाँ।
चाहिँ अलिअलि चोट लागेको थियो, अरूको चाहिँ काहीँ पनि चोट थिएन। अनि त्यहाँ भुइँमा लडिरहेको थियो, त्यति नै हामीले
त्यति नै देख्नुभयो है।
यो आँखो चाहिँ अलिकति छ अरे, यहाँनिर अलिकति सानो चोट छ अरे।
चोटपटक लागेको हुनाले लडेर
त्यो दाजु चाहिँ नि, दाजु त भाइ उठेर करायो भने पनि भाग्ने खालको छ। त्यो चाहिँ शङ्खै मात्रै हो, मान्छेले जे कुरा पनि बोल्छ क्या, मुखमा जस्तो जस्तो आयो त्यही त्यही बोल्छन्।
होइन, दाजुभाइ सँगै हुँदा हो कि भन्ने पनि शङ्का होला।
यहाँ होको भन्ने मात्रै यहाँनिर मान्छे लडिरहेको
तर अब यो ब्लड त्यसरी त धेरै त नआउनु पर्ने नि त, ब्लड कस्तो ठाउँबाट आएको रहेछ तपाईँले देख्नुभयो?
देखिएन, म भर्खर आउँदैछु।
के यो आँखाबाट अलिअलि आएको थियो अरे, मुखबाट आएको अरे।
होइन,
मरेको गर्दा मात्रै देखेको,
यो ब्लड सबै मान्छे के हो?
त्यसैको हो त्यो मर्ने
अनि दाइको बेड चाहिँ यो बेड यो चाहिँ दाइको बेड।
दाइको बेड यो अस्ति त भुइँमा थियो, अहिले चाहिँ त्यति उठाएको रहेछ, नभए त त्यो भुइँमै थियो क्या, भुइँमै थियो। अल्छी भन्थ्यो यो, अनि भुइँमै थियो, अहिले चाहिँ त्यसो गरेको रहेछ होइन। त्यसो गर्दा पनि केही गरेको
अनि उहाँ दाइहरू चाहिँ अनि यता यता कोठा नपुगेर यता राख्नुभएको कि के भएर चाहिँ यस्तो भयो?
मलाई त तेरो केही कसै गर्दा नहुने खालको दाजुभाइ
दाजुभाइ नै। अनि जुन जुन मर्ने महिला के भनेर पनि आएको थियो नि त, के हो महिला हो भन्ने कुरा?
महिला होइन, पुरुष हो, छोरा मान्छे हो।
पुरुषै हो, छोरा मान्छे नै हो। दुइटैले जाँदा पिउनुहुन्थ्यो।
आमामा
ए काम चाहिँ के गर्नुहुन्थ्यो उहाँहरू चाहिँ कहाँ?
त्यो भनेर काम चाहिँ के गर्थे भने नि नानी, कसैको दाउरा छिरिदिन्थे, कसैको घाँस काटिदिन्थे, कसैको बारी खनिदिन्थे, कसैको के के गर्थे हो, त्यसै गरेर अनि पैसा दिन्थे, अनि खान्थे, अनि गर्दै आउँथे।
हिजो पनि मापसी नै गर्नुभएको थियो?
हिजो पनि त्यहाँ मेरो शीतल चोक हो, त्यहाँबाट हेर्दाखेरि यसो गर्दै आउँदै,
दाजुभाइसँगै आउँदै थियो
दाजुभाइ होइन भाइ मात्रै, यसो गर्दै आउँदै थियो हिजो
मातेर
भाइ मातेर?
मातेर यो मर्ने जहिले 24 घन्टा, जहिले जहिले।
ए हर बखतै त्यो 24 घन्टा कि दुई भाइ दाजुभाइ 24 घन्टा खाना चिन्छ।
ए
हिजोको घटना घट्ने चाहिँ न्युज अब उनीहरू दाजुभाइको पऱ्यो न कसो पऱ्यो
थाहै भएन त्यो कुरा।
अब
अब यहाँ मरेको मात्रै भेटेँ।
लास चाहिँ यहाँ लडिरहेको थियो है, यहाँ चाहिँ सब भेटियो।
त्यहाँ यहाँनिर लास थियो अरे है भाइ, म त बिहान आएको हेर्नु, राति नै लग्यो।
ए त्यही त हो, यस्तो घटनाहरू त दिनदिनै बढ्दछ है।
अँ त नि
होइन, कहिले बुढीले बुढालाई मार्छ, कहिले बुढीले बुढालाई पनि मार्छ भन्छ, खै अब यहाँ दाजुले भाइलाई मार्यो भन्छ।
कस्तो यो अब दाइले नै मारेको जस्तो देखेको कि अनुसन्धानको लागि उहाँले लिएर जानु?
भाइ, यो आँखो चाहिँ अलिकति छ अरे, यहाँनिर अलिकति सानो चोट छ अरे।
चोटपटक लागेको हुनाले लडेर
त्यो दाजु चाहिँ नि, दाजु त भाइ उठेर करायो भने पनि भाग्ने खालको छ। त्यो चाहिँ शङ्खै मात्रै हो, मान्छेले जे कुरा पनि बोल्छ क्या, मुखमा जस्तो जस्तो आयो त्यही त्यही बोल्छन्।
होइन, दाजुभाइ सँगै हुँदा हो कि भन्ने पनि शङ्का होला।
यहाँ होको भन्ने मात्रै यहाँनिर मान्छे लडिरहेको
तर अब यो ब्लड त्यसरी त धेरै त नआउनु पर्ने नि त, ब्लड कस्तो ठाउँबाट आएको रहेछ तपाईँले देख्नुभयो?
देखिएन, म भर्खर आउँदैछु।
के यो आँखाबाट अलिअलि आएको थियो अरे, मुखबाट आएको अरे।
होइन, प्रत्यक्ष
मुखबाट आएको आएको? अब यो हत्या गरेको हो अथवा हत्या होइन, यस्तो चिरपाटहरू केही थिएन यहाँ आउने
खै थिएन
होइन, यहाँ कसैले देख्यो होला नि छिमेकीले।
होइन? मतलब सब देखेपछि त मान्छे आयो होला नि त यहाँ हेर्नको लागि, केबाट यस्तो भयो भनेर त सोधखोज गर्नुको लागि त यहाँ स्थानीयहरू आयो होला होइन?
आयो नि, तल्लो घरको माथिल्लो घरको न बाक्लो गाउँ
त्यसो यसो हतियार प्रयोग गरेको यता हतियारहरू के भेटियो?
खै हतियार त छैन हौ नानी, के को हतियार हुन्छ, छैन, कोही छैन, के को हतियार हुन्छ कोही,
देखिनेले प्रत्यक्ष देखिनेले यो हुनै होइन है।
जस्ताको तस्तै छ, के को हतियार हुन्छ कोही।
यो त ब्लड हो नि, पुरा गनाइरहेछ, ब्लडै हो।
मुखबाट आएको थियो अरे हौ, मुखबाट आएको थियो, मुखबाट आएको थियो अरे, यहाँ आँखाबाट अलिअलि आएको थियो
मुखबाट चाहिँ ब्लड आइरहेको थियो।
वा लडेर चोटपटक लागेर ब्लड आएको हो, वा केही हतियारले हानेर चोटपटक आएको हो।
अरे मुखबाट। साँच्चै कुरा बोल्नुपर्छ कि हामीले, हतियारले हानेको होइन, होइन होइन भाइ, होइन।
खाने चिजहरू मादक पदार्थ 24 घन्टा खाने
त्यो खाने चाहिँ पगितै हो, ओभरदेखि पनि गोबरै खाने हो, त्यो उपाय नलाग्ने खाने।
है।
त्यही त यहाँ लडेको थियो अरे हौ, यहाँ लडेको थियो अरे कि त्यहाँ पल्तिर दालको ए हाम्रो माइलो त के लडेको छ, मऱ्यो कि छ भन्दै गएको थियो अरे दाजु।
हो त्यही त, त्यही त।
अनि आएर यसो हेर्दा मरिरहेको थियो अरे। बाबुआमाले नि मरेकै भेटे, गाउँ छिमेकीले पनि मरेकै भेटे, सबै मरेकै भेटे। के अरे त्यो दाजुलाई थाहा छ, अब रिपोर्टले के भन्छ त्यति नै हो भाइ, यहाँ त थाहा छैन।
दाजुले नै भाइ लडिराख्नु भएको छ भनेर उठा खोज मान्छे बोलाउनु जानुभएको।
अँ उति परतिर बोलाउँदाखेरि थिएन अरे मान्छे।
दाजुले थाहा पाउनुभयो, थाहा पाएर खबर भन्नु जाँदा बोलाउनु जाँदा भाइ यसरी लडिरहेछ भन्दाखेरि चाहिँ छैन भाइ।
छैन दाजु, छैन। यो मलाई चाहिँ शङ्का लाग्छ कि नानी, कविता थान्थ्यो कि यो मान्छे छिनेको हो।
होइन, भित्र छिनिसकेको थियो मुटु।
एकखेप लडेर पनि यसो गर्दै हिँड्थ्यो, यत्तिकै गर्दै हिँड्थ्यो, यसो गर्दै हिँड्थ्यो, यसो गर्दै हिँड्थ्यो। यो मान्छे त यो दाजुभाइ नै गरेर नलाग्ने, भनेर नलाग्ने, सम्झाएर नलाग्ने, उपाय नभएका बाबुआमासँग यसो परेका उपाय नै छैन दाजु, उपाय नै नहुने मान्छे मैले
बाबुआमालाई पनि स्याहार्नु नसक्ने, सम्हाल्नु नसकिएको।
एक पैसा ल्याएर यसो कहिले काहीँ दियो भने छैन, छैन दियो
बिहे गरेको थियो दुईजनाले? दुईजनाले खाने बस्ने मात्रै, त्यही अब पल्लो घर अल्लो घर काम गर्नु सघायो, अलिअलि पैसा आयो त्यसले जाँडरक्सी खाने, बस त्यसरी जिन्दगी बिताउनु।
खायो।
यो उहाँहरूले चाहिँ भित्र चाहिँ अब त्यो पिसाब के मतलब सरसफाइ नगरेर?
यो भाइले बनाएको घर हो कि, यो भाइले बनाएको कान्छा भाइले बनाएको घर हो।
ए
बिमारी हुँदा त भित्रै सुताए, अब बिमारी निको भएपछि यिनीहरूले त यसो गर्छन् नि त, सु गर्छन् नि त, अँ पनि गर्लान्, सु पनि गर्लान्। अनि यो घरमा त भएन नि त, घर त हामी नै दिन्नौँ नि त, छोरो भएर के गर्नु?
अब घरभित्र होइन। तपाईँ चाहिँ तपाईँ स्थानीय
म त्यही घरको सम्बन्धकै मान्छे हो कि हुन चाहिँ म पनि यो दाजुभाइ नै हो।
ए ए
त्यसो भए त नानी यो त यो उपाय छैन नि।
त्यही त अब तपाईँ नि एकछिन अलिकति बुझौँ न, तपाईँहरू कतिखेर आउनुभयो तपाईँ चाहिँ?
म त अहिले भर्खर आएको।
ए भर्खर आउनुभएको, देख्नै भएको छैन।
हामीले यो वल्लो घर पल्लो घरको कि देख्न चाहिँ हामीले पनि मैले लास देखिनँ, म बिहान सुनेर आएकी हुँ।
अँ
सुशील तल्चोक हो मेरो घर, कुरा चाहिँ यही हो, बाउआमाको पनि यही हो, दिदीबहिनीको पनि कुरो यही हो। यो जति गरे पनि कुरो चाहिँ यो रहेछ, फरकै छैन।
बुबाहरू पनि यहाँ बस्नुहुन्न थियो है उहाँको?
बुवाहरू त भित्र
ए भित्र सुत्नुभयो थियो।
बुवा
बुबाले थाहा पाउँदाखेरि छोरा थिएन साथमा,
थिएन।
मरिरहेको थियो, मरिरहेको थियो। हामी थाहा पाएर बाहिर निस्केर हेर्दा मरिरहेको
मरिरहेको थियो। कस्तो यस्तो चोट पनि लागेको थियो के केमा?
थियो। पछाडि पुलिस आयो, त्यतिखेर त हामीले हेर्ने कुरा आएन होइन।
हजुर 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 हजुर।
पुलिस आएर हेर्दा चाहिँ अनि हेर्नु त चोट लागेको छ भन्दा चाहिँ अलिअलि चोट लागेको थियो, अरू चाहिँ काहीँ पनि चोट थिएन। अनि त्यहाँ भुइँमा लडिरहेको थियो, त्यति नै हो हामीले।
त्यति नै देख्नुभयो है। मुख चाहिँ के यो जुन ब्लड चाहिँ देखेको छ नि,
ब्लड पनि छ, अलिअलि मुखबाट गएको, अब आँखामा पनि देखियो। अब कहाँबाट कसरी गयो त्यो ब्लड देख्नु पऱ्यो नि त आँखाले, अनि पो भन्न पनि सकिन्छ त।
थाहै भएन।
नदेखेको कुरालाई त झुट्टा बोलेर त हुँदैन,
कोठै पनि नदेखेको कुरो कसरी
15-20 मिनटमा के के भयो यहाँ अब बुवाहरूलाई पनि थाहा छैन, एकैचोटि मान्छे आएपछि त अब हल्ला
कसरी भन्नु। अब भित्र एउटा छोरो मऱ्यो होला, यतिमा भयो, यही त अचम्म छ यहाँ।
जम्मा 15-20 मिनटको अन्तरालमा यत्रो ठुलो घटना भएको,
हल्ला सल्लाह आया उठा केही पनि नभएको
दुईजना।
त्यो यसो डाङडाङ डुङडुङ गरेको आवाज पनि केही सुन्नु भएन।
यो घरमा बोलिरहनु भएको सोल्टा सोल्टी सोल्टिनीहरू यहाँ बोलिरहनु भएको मान्छे केही हल्ला केही नभएको, एकैचोटि आउँदाखेरि मान्छे यहाँ लडिरहनु भएको।
तपाईँ चाहिँ भान्जी, यो के लाग्छ तपाईँले यो जुन अब भान्जी भनेपछि मामाको यो अब के भन्नु अब एक्कासी मृतक फेला पऱ्यो होइन, त्यसमा पनि अब वरिपरि ब्लड नै ब्लड देखिन्छ यहाँनिर, तपाईँकोले चाहिँ के लाग्छ यो?
म भान्जी। जहाँसम्म हामीलाई लाग्छ अब मुटु अलिअलि खाने भइसक्यो, गर्मी यस्तो थियो, अब मुटु फुटेरै
खाना त भाइ यसो गर्दै आएको है, त्यतिखेर मैले सत्य कुरा देखेको थिएँ, यसो गर्दै आएको थियो।
खाना चाहिँ अब खानुहुन्थ्यो होइन, पहिल्यैदेखि नै खानुहुन्थ्यो। अब गर्मी यस्तो थियो, मुटु फुटेरै अब यस्तो भयो भन्ने छ नि हामीलाई चाहिँ।
शङ्का चाहिँ तपाईँलाई त्यो लाग्छ।
हजुर हजुर, हामीलाई चाहिँ त्यही लाग्छ।
अब मुटु फुट्दाखेरि पनि त ब्लडहरू अब त्यही अनुसारले आउँथ्यो होला नि त, ब्लड त यहाँ त निकै धेरै छ नि त,
धेरै त ब्लड मुखबाट निस्केपछि धेरै नै आएछ हौ, आँखाबाट मुखबाट।
तपाईँहरू जस्तो नानी हामी त्यस्तै है।
त्यस्तै अब देख्ने प्रत्यक्ष यहाँ कोही भएन,
लु सम्झौँ।
कोही होइन।
यहाँ लडेपछि मात्रै सबैले जाने।
कस्तो खालको टाउको चाहिँ कतापट्टि
यहाँ टाउको यतापट्टि थियो, यता यतापट्टि।
यो अझै ब्लडहरू त्यत्तिकै छ त्यहाँ, यता त अझै धेरै छ यहाँ।
यहाँनिर
सबैभन्दा खबर चाहिँ कसले थाहा पाउनु भएछ? यही दादाले नै?
यहाँ मामा, ठुलो मामाले,
ठुलो मामा यता सुत्नुहुन्थ्यो, कान्छा मामा यहाँ सुत्नुहुन्थ्यो।
माइला मामा यहाँ सुत्नुहुन्थ्यो, ठुलो मामाले अनि यहाँ घरमा नबोलाइकन आत्तिएर उता पल्लो घरमा बोलाउनु भएको।
भाइ लडिरहेछ भनेर।
बाध्य नै थियो कहिले कहिले पनि राति बाध्य।
मामाहरू चाहिँ के गर्नुहुन्थ्यो?
मामाहरू त अब यही आफै काम गर्यो आफै खायो यस्तै।
आफै खाने, माइजूहरू हुनुहुन्न थियो?
माइजू विवाह भएको छैन।
बे नै भएको छैन। कति सालको हुनुहुन्छ मामाहरू चाहिँ?
मामा एकजना 42 वर्ष हुनुभयो, एकजना 50 पनि आँट्नुभयो।
आज जेठा मामाले चाहिँ अनुसन्धानको लागि लिएर जानुभएको छ।
हजुर हजुर, लिएर जानुभएको छ।
तपाईँ चाहिँ कतिखेर आउनुभयो यहाँनिर?
म 10 बजीतिर राति।
राति 10 बजी राति आउँदाखेरि यहीँ हुनुहुन्थ्यो मामाको सब?
हजुर। यहीँ हुनुहुन्थ्यो। पुलिसहरूले सबै अनुसन्धान गर्नुहुँदै थियो।
अँ अँ
अनि केही घटना कसै घरकै मान्छेलाई पनि कसैलाई अब के भयो कसो हल्ला यसो कुर्दा ओर्दा आया उठा त हुन्छ नि त, त्यही नै भएन, केही चालचुल खानु भएन।
हो हो हो।
एकैचोटि अब त्यसरी मान्छे लडेको देख्दा मात्र अब सबैजना छक्क पऱ्यौँ यहाँ चाहिँ।
आज आफ्नो मामा यसरी अब मृतक भेटाउँदै गर्दाखेरि अब जेठा मामा यहाँ हुनुहुन्छ, अब जेठा मामाले नै गर्यो भन्ने कुरा आउँदैन यहाँनिर होइन, अनुसन्धानबाट त्यो कुरा त पक्कै आउँछ। तपाईँको विचारमा चाहिँ अब यो
अब हामीलाई चाहिँ जहाँसम्म नै अब अलिअलि खाने मान्छे नै, अलिअलि होइन पुरै खाने मान्छे, गर्मी यस्तो घाम यस्तो आएर अब मुटु नै फुटेर अब बिरामी पनि हुनुभएको हो नि त अस्ति त। अब बिरामी भन्नाले अस्ति अब रुखबाट लड्नुभयो।
के बिरामी हुनु?
रुखबाट लडेर नि झन्डै 15-12
ए अलिकति यता शीतलमा आउनु न बहिनी, अलिकति बताइदिनु न।
एकै ठाउँ आमा बुवाले अलिक अब रुखबाट लडेर दिसा पिसाब एकै ठाउँ भएर आमा बुवाले स्याहारहरू यताउति गरेर होइन।
आमा बुबाले गर्नुहुन्थ्यो 50 वर्षको, ए कति 42 वर्षको भन्नुभयो नि।
हजुर, 42 वर्ष पुरै अब उठ्नै नसक्ने जस्तो
लड्नु चाहिँ के भएर लड्नु भयो?
रुखबाट
रुखबाट घाँस काट्दाखेरि?
घाँस त्यो पनि मलाई राम्रोसँग थाहा छैन, रुखबाट लड्नु चाहिँ भएको उहाँहरूलाई चाहिँ थाहा छ।
सुतेको उसमा चढाए अरे मन्दिरमा, होइन, रुखैसँग गमलाई लड्यो अरे।
ए अँ अँ
अनि लडेर ल्याए, हेर्दै ल्याएर यहाँ लडाए, लडाएपछि
अँ अँ अनि हस्पिटल लानु पनि हस्पिटल लिएर गएन अनि त्यतिखेर?
जान मानेको भएको, मलाई केही भएको छैन भन्छ नानी, केही भएको छैन भन्छ कि।
अँ
अनि केही भएको छैन भन्छ नि। ती कार चलाउनेहरू पनि आए, अलिअलि के के मालिस गर्ने दबाईहरू के के ल्याए, लगाइदिए, लायो। मलाई केही भएको छैन भन्छ, यसो गरेर हिँड्छु, यसो गरेर हिँड्छु। अब त चाहिँ एकै ठाउँ गुमुत भइस् भन्थेँ म त। त्यसो भन्दा भन्दै अलिअलि निको हुन थालेको त, निको हुँदा हुँदै अब निको भइसकेको थियो। मान्छेको काम गर्न जान्थ्यो, अनि खान्थ्यो। अनि त्यस्तो मान्छे अब एक्कासी यस्तो भयो, यो त हामीलाई थाहा भएन नानी, थाहा भएन।
थाहा भएन है। के लाग्छ तपाईँले चाहिँ अब यो अब दादा यहाँ सुतिरहेको थियो, यहाँ भनेपछि भाइ यहाँ सुतेको थियो, अब यहीँ सुतेको लगभग 15-20 मिनटमै अब त्यस्तो खालको देखियो, मुखबाट ब्लड गइरहेको, टाउकोमा सानो चोट परेको भन्ने कुराहरू छ नि होइन?
त्यस्तै त्यस्तै छ। अब के भन्नु अब, के भन्नु, भन्ने ठाउँै छैन, ठाउँै छैन।
भन्ने ठाउँै छैन है।
ऊ त्यो बुढी हो,